छोरा मान्छे भएको भए यो हात शरीरबाट निकालेर फालिदिन्थे। आइमाई भएर बच्याउ। जाउँ।
एकछिन।
आमा,
मलाई लङ्गडो घोडा र हारेको मान्छे मन पर्दैन।
आमा, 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 आमा।
भले तैँले र मैले त एउटै आमाको दुध खाएर हुर्केका हो। तेरो उन्नति हुँदा रामदाईलाई जति खुसी लाग्छ त्यतिकै खुसी मलाई पनि लाग्छ। तर त जहाँ सुख देख्दैछस् म त्यहाँ तेरो दुःख देख्दैछु।
नछो तैँले। उठ, उठ त, उठ, गइहाल यहाँबाट, गइहाल। त यो झोपडी छोडेर महलमा बस्न गएको थिइस् होइन? गइहाल, आफ्नो महलमा गएर बस, गइहाल यहाँबाट, गइहाल।
दाई,
दाइ त भन् मलाई, त मेरो लागि मरिसकिस्। तैँले मारेको हो कुमारलाई, तैँले मारेको होइन, अझ मैले मारेको हुँ, मैले। किनकि मैले तेरो विश्वास गरेर तँलाई सहरमा पढ्न नल्याएको भए आज कुमार मर्ने थिएन। गाउँलेहरूले त भन्थे मलाई तेरो भाइ कहिले पनि सुधिँदैन भनेर। म नै मूर्ख थिएँ, तेरो विश्वास गरेर कुमार मर्यो। मलाई हत्यारा बनाएर ठुलो गुण लगाइस् भाइ, धन्यवाद छ तपाईँलाई, धन्यवाद। जान सक्नुहुन्छ, जानुस्, गइहाल्नुहोस् तपाईँ यहाँबाट गइहाल्नुहोस्। नत्र मैले कुमारको लास उठाउन सक्दिनँ, किनकि त जस्तो पापीको अगाडि लास भने उसको आत्माले स्वर्गमा बास पाउँदैन, स्वर्गमा बास पाउँदैन। सीता, यसलाई यहाँबाट गइहाल भन। यो यहाँबाट गएन भने म यहाँ सबैको अगाडि मुख देखाउन सक्दिनँ।
यो के गरेको तिमीले?
तिमीलाई थाहा छ सीता, यति सानो हुँदादेखि मेरो भाइलाई मैले यो छातीमा राखेर हुर्काएको थिएँ। मेरो रगत पसिना बगाएर उसलाई ठुलो बनाएको थिएँ। कुन मान्छेले जीवनमा सुखको सपना देख्दैन र? तर मैले सपनामा पनि उसैको सुख देखेको थिएँ। उसलाई पढाएर ठुलो मान्छे बनाउने चाहना राखेको थिएँ। ऊ ठुलो मान्छे भएपछि म बलेको दाई भनेर समाजको गर्वले शिर ठाडो गर्ने चाहना राखेको थिएँ। तर आज उसको कारणले गर्दा समाजको अगाडि शिर उठाएर आजले मुख छोपेर बाँच्नुपर्ने भयो। खै मैले कहाँ गल्ती गरेँ, मेरो सबै चकनाचुर भयो।
म जस्तोले जन्मिनु भन्दा नजन्मेकै जाति, म जस्तोले जन्मिनु भन्दा नजन्मेकै जाति। धरती चर्के टाल्थे बरु चर्क्यो उनको छाती, चर्क्यो उनको छाती। म जस्तोले जन्मिनु भन्दा नजन्मेकै जाति। बेग मारी उड्न खोज्दा चुडिएछु आज, बेग मारी उड्न खोज्दा चुडिएछु आज। तमासा नै बन्यो जीवन दुनियाँको माझ, दुनियाँको माझ। चोटै चोट खनियो नि आज मै माथि, धरती चर्के टाल्थे बरु चर्क्यो उनको छाती, चर्क्यो उनको छाती। म जस्तोले जन्मिनु भन्दा नजन्मेकै जाति।
पिर देऊ मलाई दैव उनलाई होस् है जाति। धरती चर्के टाल्थे बरु चर्क्यो उनको छाती, चर्क्यो उनको छाती। म जस्तोले जन्मिनु भन्दा नजन्मेकै जाति।
आफूलाई सम्हाल बलराम।
मैले मेरो दाइलाई खुसी पार्न खोजेको थिएँ, तर त्यही खुसीले मेरो घर उजाड्यो। अब म यस्तो काम केही गर्दिनँ। म आजै गएर मामालाई भन्छु।
बलराम कहाँ छ?
प्रहरीले बलरामलाई मामाको हत्याको आरोपमा खोजिरहेका छन्। ज्ञानी र उसका मानिसहरूले पनि खोजिरहेका छन्। बिन्ती छ, बचाउनुस् दाई, बिन्ती छ।
चोर थियो, अब हत्यारा पनि बन्यो।
मामाको हत्या बलरामले गरेको होइन, ज्ञानीले गरेको हो। बलरामलाई पनि त्यसैले फसाएको हो।
सुन्यौ त मञ्जरीको कुरा? तिमीले कुरै नबुझी बलरामलाई गाली गर्यौ।
मैले जे गरेँ ठिक गरेँ। त्यो चोरको कारणले कुमार मर्यो।
छोरो मर्यो त मेरो मर्यो, त किन चिन्ता गर्छस्?
आमा,
मेरो एउटा छोरो मरे पनि अर्को छोरो बिचल्लीमा परेको हेर्न सक्दिनँ बाबु। र जागेर मेरो बलरामलाई खोजेर ल्याइदे बाबु, जा अर्को छोरो मेरो खोजेर ल्याइदे।
को हो? पर्ख। आऊ, यहाँ एकछिन बस्दै गर। होला, खाना खाऊ। नरौ, सब ठिक हुन्छ।
अब केही ठिक हुन्न। आफ्नो गल्तीको भुमरीमा फसिसके। जुन दाइले मेरो खुसीको लागि आफ्नो खुसीको वास्ता गरेन, मैले त्यही दाइलाई रुवाएँ।
तिमी त तिम्रो दाइको मुटुको टुक्रा हौ, जति दुखे पनि निकालेर फाल्न सकिन्न।
यी केटाहरूले तिमीलाई किन कुटेको?
मैले पैसा चोरेको थिएँ त्यसैले।
पैसा चोरेको रे? तिमी चोर? लाज लाग्दैन तिमीलाई? यदि तिमी चोर भन्ने कुरा थाहा पाएको भए म तिमीलाई सहयोग नगर्ने थिइनँ। चोर भनेपछि मलाई घृणा लाग्छ, घृणा।
एउटा कुरा भन्नु, तपाईँको दाई हुनुहुन्छ?
छैन। किन?
त्यसैले तपाईँ कुरा बुझ्नुहुन्न। उहाँ मेरो दाई हुनुहुन्छ। उहाँ मेरो दाई मात्र होइन, आमा बुवा सबै हो। आफ्नो सबै खुसीलाई बलिदान दिएर मेरो खुसीको लागि हर रात दिन काम गर्नुभयो। काम गर्दा उहाँको एउटा घोडा नै मेसिनले लग्यो।
तपाईँको लागि जे गर्न पनि तयार छु, जे गर्न पनि तयार छु दाइ। कति दुःख गर्नुहुन्छ तपाईँ, कति दुःख गर्नुहुन्छ तपाईँले, धेरै दुःख गरिसक्नुभयो। अब कसले के भन्छ बिर्सिनुहोस् दाइ। अबदेखि यहाँ सुखसँग बसौँ।
मेरो आमाको हत्यारालाई मैले आजसम्म मार्न सकिनँ। धिक्कार छ मलाई। आज शक्ति मलाई मार्छु अनि म पनि मर्छु।
त्यसो नभन्नु सर, हामी सबै मिलेर बलेलाई मार्नुपर्छ सर।
कहाँ खोजु म त्यसलाई? कहाँ खोजु म त्यसलाई? कहाँ खोजु म त्यसलाई? भन।
त्यो कुमारको साथी भएपछि कुमारको काजक्रियामा अवश्य आउँछ होला। गाउँबाट फेरि उसको दाइ पनि आएको छ।
राम बजारमा सामान किन्न गएको 1 घन्टा भइसक्यो, अहिलेसम्म फर्केको होइन।
तेरो कारणले मेरो आमा मर्नुभयो। ए केटा हो, लिएर हिँड यसलाई।
छोड्दे नानीलाई, छोड्दे, छोड्दे।
को होस् त?
हामीले मारेको कुमारको आमा हो। यो बुढीलाई बलेले पनि आमा जस्तै मान्छ रे।
यसलाई पनि लिएर हिँड, बले आफै आउँछ।
छोड्दे।
भनिदिनु, यिनीहरूलाई जिउँदो देख्न चाहन्छन् भने बलरामलाई मका पठाइदिनु।
आया, छोड, आया, छोड्दे।
के गरेको होला, बर्बादै भयो नि।
के भयो?
ज्ञानी र उनका मान्छेहरू बलरामलाई खोज्न आएका थिए।
बलराम मेरो घरमा छ, तिमी चिन्ता नगर। ऊ भाग्दै मेरो घर आएको थियो। ऊ जान खोज्दै थियो, तर मैले उसलाई रोकेँ, किनकि मेरो घरमा उसलाई सुरक्षित ठाउँ अन्त थिएन।
आमा र मञ्जरीलाई ज्ञानीले लग्यो, बलरामलाई पठाइदिनु भनेको छ, नत्र मार्छ रे।
राम, यो तिमीले के गरेको?
चुप लाग तिमी, उता जाऊ।
पर्ख राम, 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 आफ्नो भाइलाई माया नगर नि अलिकति त गर। यसरी सिधै कालको मुखमा नलैजाऊ।
यसको सजाय यही हो।
पर्ख। संसारदेखि थाकेर बसेको एउटा असहाय मान्छेलाई म लान दिन्न, बुझ्यौ?
चुप लाग तिमी।
तेरो अपराधीलाई ल्याइदिएको छु मैले।
संसारमा पहिलो यस्तो दाइ देख्दैछु जसले पराई मान्छेलाई बचाउन आफ्नै भाइलाई कालको हातमा सुम्पिँदैछ।
पराई होइन, उहाँ मेरो आमा हुनुहुन्छ र ऊ मेरो घरको इज्जत हुनेवाला बुहारी।
त्यसो भए तेरो आमालाई लैजा, अर्कीलाई म राख्छु।
मैले लाने होइन, बलेले ल्याउँछ। यसलाई यसरी कुट्नु कि यसरी कुट्नु कि यसको अनुहार कसैले पनि नचिनोस्। सधैँ तँलाई मैले झगडा गर्नु भन्थे, तर आज म भन्छु कि हाम्रो इज्जतमाथि हात हाल्नेलाई यसरी कुट्नु कि यदि तैँले यसलाई राम्रोसँग कुटिनस् भने म तँलाई कुट्छु।
त मैले कुट्थेँ भने म आज त दाईको अनुमति पाएको छु।
हे, कोही अरू नआउनु, योसँग म लड्छु।